हे बगाई रगत पसिना विदेशमा गरे भए सुन फल्थ्यो स्वदेशमा, धान खेतमा चङ्गा फरर साइली यसपालि त घर आउँदैछु बसमा सरर। हे अघिदेखि हेरा हेर छ, परिचय गर्न मन लागिरहेछ, झुल्के घाम जतिकै तिमी मन पर्यो मलाई देख्ने बित्तिकै। पछिल्लो पिरियडमा यस्तै लय भएका धेरै गीतहरू आएका छन्, हिट पनि भएका छन् होइन।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ एकदमै पुराना गायक हुनुहुन्छ जो सिन्धुपाल्चोकमा जन्मेर गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ, चुलो बस्याल भाइ हुनुहुन्छ। उहाँलाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, हाम्रो कार्यक्रममा चुलो बस्याललाई स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्कार, फेवा टाइम्समा म आउनु पाएकोमा धेरै धेरै खुसी लागेको छ र हेरिरहनुभएका दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
एकदमै भाइ, लगभग दिदीभाइको भेट पहिलोचोटि होला, त्यो पनि यहाँ सिधै अफिसमै भेट भयो है।
धेरै खुसी लाग्यो मलाई, मनभित्रैबाट खुसी लागेको छ। पहिला तपाईँलाई अब मिडियामा देखिरहेको, तपाईँसँग कुराकानी गर्न त्यति अप्ठ्यारो लागेको त छैन मलाई।
अप्ठ्यारो के लाग्नु दिदीभाइमा कुरा गर्न, त्यो अप्ठ्यारो मान्ने कुरै होइन। भाइ कहिले आउनुभयो नेपाल?
नेपालको बसाइ लगभग 2 महिनाभन्दा लामो भइसकेको छ। अब यति नै हो टाइम।
के छ भाइ फेरि जाने योजना के छ
अब जाने योजना भन्दा नि अब यतै बसेर आफ्नै देशमा केही गरौँ कि भन्ने सोच सङ्कल्प बनाइँदैछ।
है? निकै वर्ष बस्नुभयो विदेश त?
3 वर्ष 3.5 वर्ष जस्तो भइसक्यो विदेशको हावापानी, विदेशको बसाइ, विदेशको सुख दुःख होइन, त्यहाँको वातावरण, त्यहाँको जीवनशैली सबै कुराहरू अब नजिकबाट निहाल्ने मौका पाइयो। त्यसले गर्दाखेरि अब आफ्नो देशको पनि ख्याल राख्नु पऱ्यो, घर परिवार प्लस आफ्नो आफन्त नातागोतादेखि लिएर सबै कुराहरूको पनि केयर गर्नुपर्ने हुन्छ। सधैँभरि परदेशिएर मात्रै पनि त हुँदैन।
हुँदैन, त्यही हो, आफ्नो फ्यामिलीहरूलाई पनि हरेक कुराबाट उ गर्नुपर्ने हुन्छ। तर हाम्रो नेपालमा चाहिँ धेरै जसो दाजुभाइहरू चाहिँ विदेशिनु भएको नै देख्छु मैले, यो किन होला भाइ?
यो यथार्थमा बुझ्दा अब कुरा गरे कुराकै दुःख जस्तै नेपाल भन्न त एक हिसाबले हामीले भन्न त भन्छौँ, यहाँबाट आँखा चिम्म गरेर यो हाम्रो स्वर्गको देश भनेर भन्छौँ। एकपटक हामी प्लेन चढेर अर्कोको देशमा, प्लेन चढेर अथवा कुनै माध्यमबाट अर्काको देशमा पुगिसकेपछि त्यहाँ हामीले चाहिँ रियालिटी भन्छौँ, वास्तविकता के पाउँछौँ भनेर हामीले मूल्याङ्कन गर्न सकिन्छ। अब विदेशबाट आफ्नो देशलाई चाहिँ मूल्याङ्कन गर्दा एक खालको स्वर्ग नै हो जस्तो लाग्छ।
एकदमै है।
अब विदेशमा अब कृत्रिम हावापानीदेखि लिएर कृत्रिम बनावटी पहाड जस्तादेखि लिएर हरेक कुराहरू बनावटी मात्रै हुन्छ। तर हाम्रो नेपाल भनेको चाहिँ एउटा प्रकृतिले नै एउटा स्वर्ग बनाइदिएको छ। होला यहाँभित्रको केही व्यवस्थापन गर्ने शैली भनेको त्यो आफ्नो ठाउँमा छ।
विदेश जाने निर्णय कसरी गर्नुभयो भाइ? सुरुमा अलिकति हुन त मान्छेको अलिकति कसैलाई ऋण लागेर भन्छन्, कसैको विदेश गएर अलिकति धेरै कमाइ होला, अथवा कतिपय मान्छेको चाहिँ अब नेपालमै बसेर नि के गर्नु, विदेश जाउँ, अब एउटा घुम्न पनि पाइन्छ, अलिअलि कमाइ पनि हुन्छ भन्ने टाइपले पनि जान्छन्। तपाईँको चाहिँ के सोच थियो त्यो विदेश जानुको बाध्यता के थियो?
अब मेरो कहानी अलिकति फरक छ होइन। अब पहिला चाहिँ म साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरि अब यो विदेश भन्ने जान हुँदैन र विदेश गएपछि दुःख पाइन्छ, पैसा कमाइ हुँदैन इत्यादि भनाइहरू प्लस विदेश जानेहरूलाई समेत म सुझाव दिने मान्छे। र एकपटक यस्तो कहानी पनि भएको छ, विदेश जानु हुँदैन भनेर चाहिँ एउटा गाना पनि गरेँ मैले, विदेशीका युवाहरूको कथा व्यथामा आधारित गीत भनेर त्यो गीत गरेँ। र केटीको भोकल आवाजमा चाहिँ गीता दिदीले दिनुभएको थियो र शब्द लयदेखि लिएर गाउने काम पनि मैले गरेको थिएँ।
हजुर हजुर।
एउटा गाउँघरमा भनिन्छ नि, जस्तै नजाने छोरा मान्छे भएर भनिन्छ, छोरी मान्छे होस् वा छोरा मान्छे होस्, जान्न भनेको ठाउँमा जानुपर्छ अरे, खान्न भनेको ठाउँमा खान्न भनेको कुनै कुरा खानुपर्छ भने जस्तै अब म चाहिँ विदेश जाँदिनँ नै भनेर चाहिँ जनचेतना दिने प्लस जान हुँदैन भनेर गीतसम्म निकालियो।
एकदम। गीतसम्म निकाल्ने होइन?
पछि गएर आफै चाहिँ विदेश जानु पर्यो। अब ती गीतमा जसरी लेखिएको थियो, जसरी गीतमा जस्तो भावहरू थिए, त्यो रियालिटी जस्तै अब बगाई रगत पसिना विदेशमा गरे भए सुन फल्थ्यो स्वदेशमा भन्ने इत्यादि शब्दहरू थिए, त्यो रियल हो रहेछ कि जहाँ पुग्दैन कवि रवि त्यहाँ पुग्छ अरे कवि, अनि जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ अनुभवी भने जस्तै यो मान्छेलाई कहिले कता उकाली ओह्राली भनिन्छ नि, एकपल्ट उकाली चढिसकेपछि अवश्य ओह्राली आउनुपर्छ भने जस्तै उकाली र ओह्राली मानिसको जीवन दुनियाँभरि विश्वभरि जुन जे छ जैविक प्राणी वा भौतिक प्राणी एकपटक उकालीमा हुन्छ, अर्कोपटक ओह्राली, त्यस्तै जिन्दगी नै यस्तै छ।
ठिक ठिक। एकदमै होइन,
हजुर,
सङ्घर्ष बिना केही नै हुँदैन होइन
सङ्घर्ष बिना केही पनि हुँदैन, प्लस सङ्घर्ष गर्दा गर्दै पनि केही पनि नहुने अवस्था पनि हुन्छ, कोही कोहीमा त्यस्तो पनि हुन्छ।
है। हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ जो सिन्धुपाल्चोकका गायक हुनुहुन्छ चुलप बस्याल भाइ हुनुहुन्छ। एकदमै रमाइलो कुराकानी भएको छ। भर्खर भर्खर नेपाल आइपुग्नु भएको छ। उहाँका गीत सङ्गीतका कुराहरूलाई जोड्ने नै छु म। चुलप बस्याल भाइ जुन जतिखेर गीत सङ्गीतमा लाग्नुभयो होइन, त्यो आजभन्दा कति वर्ष अगाडि थियो?
हजुर, आजभन्दा लगभग मेरो 14 वर्ष अगाडिदेखिको सङ्घर्ष हो लोक सांस्कृतिक अभियान।
ओ my God, भनेपछि त धेरै नै पुरानो भइसक्नु भएछ है।
पुरानो एउटा लोक सङ्गीतमा लाग्नेको पनि अलिकति पारिवारिकदेखि लिएर सामाजिकदेखि लिएर होइन, देशको एउटा परिस्थितिदेखि लिएर सबै कुराहरूले एकपटक मानिसमा त्यो लहर चाहिँ ल्याउँछ होइन।
ठिक ठिक।
जस्तै अब मेरो घर परिवारमा पनि सङ्गीत र साहित्यलाई माया गर्ने मेरो आमा हुनुहुन्छ। अनि केही समय पछाडि जस्तै देशमा गृहयुद्ध भयो, गृहयुद्ध भइसकेपछि अब सङ्घर्षरत जुन साथीहरूले अब जनचेतना फैलाउने गीतहरूदेखि लिएर बजाउने, अब आफ्नो संस्कृतिका कुराहरू गर्ने, सांस्कृतिक चाहिँ परिवर्तनका कुराहरू गर्ने इत्यादि घटनाक्रमले पनि प्रभावित बनायो।
हजुर।
अनि सँगसँगै पछिल्ला लेभलहरूमा अब सिक्दै सिक्दै जाँदाखेरि अब रेडियोहरू सुन्ने, अनि रेडियोसँगै अब मेरो त सिन्धुपाल्चोकबाट नजिकै काठमाडौँ हो, अनि रेडियो नेपाल कता होला के होला भनेर यसो घुम्दै आउने बुझ्ने क्रममा चाहिँ अब रेडियो नेपालका कलाकार प्लस रेडियो नेपालका सञ्चारकर्मीहरूसँग पनि चिनजानी भेटघाट इत्यादि कुराहरूलाई झनै बढी सिकायो र सिक्न पनि अभिप्रेरित भएँ। इत्यादि कुराहरूले साङ्गीतिक क्षेत्रमा चाहिँ बिस्तारै पाइला चाल्ने एउटा इच्छा पनि रह्यो, सँगै पाइला पनि चालियो पनि र यो क्षेत्रमा हात पनि हालियो र हात धोइसकेको स्थिति छैन, फेरि पनि केही गर्नुपर्छ। जस्तै हामीले आफ्नो क्षेत्रमा जस्तै कुनै एउटा कृषकले खेती गर्छ भने त्यो कृषकलाई निरन्तर खेती गरिरहँदा निरन्तर खेती गरिरहँदाखेरि उसले एक दिन सफलता पाउँछ होइन। त्यो कृषक म खेती गर्न छाडेर अन्य कुनै क्षेत्रमा लाग्छु भनेर कतै जान्छ भने त्यो एउटा पाहुना प्रवृत्ति हुन्छ नि, कतै जान्छ अनि फेरि फर्किनु पनि कृषिमै भने जस्तै। र अर्को कुरो आफूले कुनै पनि क्षेत्रमा एकपटक हात हालिसकेपछि त्यो क्षेत्रको विषयमा थाहा हुन्छ, जानकारी हुन्छ, प्लस लगत्तै ऊ कुनै क्षेत्रमा जान्छ भने त्यसलाई अब सेटल हुनै 2-4 वर्ष लाग्छ, त्यसको हरेक कुराहरू बुझ्नलाई देखि लिएर समस्यामाथि समस्या हुन्छ र कतै पनि सफलता पाउँदैन।
हजुर हजुर। है।
त्यस्तै नै भयो। जस्तै अब अझ प्रश्न पार्नको लागि हाम्रो गाउँमा भनिन्छ नि, गाउँघरमा भनिन्छ हल नमिलेको गोरु भने जस्तै।
ओहो।
हल नमिलेको गोरु अब दाहिने अथवा देब्रे पार्ने दायाँपट्टि गोरु बाँध्नु छ, गोरुको मेला लगाउनु छ भने त्यसलाई चाहिँ बायाँपट्टि लगायो भने त उसले सोचेर काम पनि गर्न सक्दैन, अप्ठ्यारो, सोचेको काम पनि बन्दैन।
अप्ठ्यारो हुन्छ नि त।
त्यस्तै अब साङ्गीतिक फिल्डमा लागियो, सँगसँगै लागेको कतिपय साथीहरूको अब कोही धेरै राम्रोसँग अब चर्चामा हुनुहुन्छ, कतिपय साथीहरू पलायन हुनुहुन्छ। यो एउटा नेपालको परिस्थिति अनुसार जस्तै एउटा सामान्य नेपाली भइयो, सामान्य नेपाली एकपटक अब कहिले भारी बोक्ने, कहिले स्कुल जाने, अब कहिले परदेश पनि लाग्ने, कहिले हिमालमा भारी बोक्नुपर्छ, कहिले तराईमा पसिना बगाउनुपर्छ र त कहिले अरबतिर जानुपर्छ र स्थिति परिस्थिति जस्ता तस्तै एउटा सामान्य नेपालीले गर्ने कामहरू चाहिँ गरियो भनौँ। एउटा
एकदमै जुन सङ्घर्षका कुराहरू गरिरहनु भएको छ भाइ, तपाईँ 14 वर्ष भइसक्यो गीत सङ्गीतमा लाग्नुभएको, लगभग तपाईँको यी अब हुन त कन्टिन्यू गीत सङ्गीतलाई नै विशेष प्राथमिकता दिन त भ्याउनु भएको छैन, त्यो हामीलाई पनि थाहा छ। र पनि हजुरका जुन यो 14 वर्षका अन्तरालभित्र चाहिँ कतिवटा जति गीत बजारमा छन्, हजुरले कतिवटा गाउनुभएको छ?
निरन्तर दिन भ्याइएन भन्दा पनि सुरु सुरुका दिनहरूमा अहिलेको जस्तो यसरी जताततै मिडियाहरू थिएन र त्यतिखेर चाहिँ अब जति सङ्घर्ष गरे पनि जति गीतहरू लगभग रेडियो नेपालदेखि रेडियो नेपाल प्लस धेरै मिडियाहरूबाट बजे पनि त्यति चर्चा परिचर्चा हुँदैन थियो। अनि मैले दुईवटा गीत गरेँ, प्लस एउटा गीत चाहिँ गर्दै गर्दाखेरि त्यस्तै सबै कुराहरू नमिलिसकेपछि अब त्यत्तिकै थाती राख्नु पर्यो। गीतहरू गरियो। अब गर्दै गर्दाखेरि चाहिँ एउटा गीत चाहिँ भनिन्छ नि, एउटा गीत चाहिँ मैले गरेको एउटा गीतले विदेशमा गएर विदेशकै कहानीमा मैले गीत निकालेको थिएँ, गीत गरेको थिएँ, त्यही कहानीमा म परेँ। त्यो कहानीमा परिसकेपछि म चाहिँ एउटा सच्चा एउटा गीत लेख्न सक्ने अथवा गाउन सक्ने मान्छे रहेछु है भनेर एउटा मूल्याङ्कन चाहिँ भयो। म आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ एउटा राम्रोसँग गीत लेख्न सक्ने खुबी रहेछ। अब म पहिला विदेश गएको होइन, विदेश यहाँबाट गीत लेखेर गीत चाहिँ गाएर बल्ल विदेश गएँ।
बल्ल विदेश जानुभयो।
त्यहाँ गएर यसो परिस्थिति भोग्दा जस्तो गीत लेखेको छ अनि जस्तो गाएको छ त्यही भूमिकामा म अभिनय गर्नु पर्यो भने जस्तै।
यतिखेरको बसाइमा चुल बस्यालको हामी यही परदेशीलाई समेटेर गाउनुभएको गीत चाहिँ हाम्रो दर्शकहरूको लागि यतिखेर गाइदिनु पर्ने भयो हजुरले।
हस्, म गाउने प्रयास गर्छु। हे बगाई रगत पसिना विदेशमा, गरे भए सुन फल्थ्यो स्वदेशमा, धान खेतमा चङ्गा फरर, साइली यसपालि त घर आउँदैछु बसमा सरर।
एकदमै मिठो गीत। यो गीतको हामीले भिडियो हेर्न सक्छौँ युट्युबमा?
युट्युबमा हामीले भिडियो हेर्न सक्दैनौँ किनकि गीत अलिकति गहकिलो छ। अब त्यो टाइममा पनि मैले अडियो मात्रै निकाल्दा पनि, अडियो मात्रै गर्दा पनि, रेकर्डिङ मात्रै गरेर छोड्दा पनि धेरै ठाउँबाट चाहिँ स्याबासीका पत्रहरूदेखि लिएर होइन, तपाईँले फुच्चे फुच्चे मान्छे भए पनि तपाईँले अलिकति पाएको मान्छे, अलिकति पाएको गीतहरू लेख्नुभयो भनेर धेरै ठाउँबाट प्रशंसा प्लस कतिपय सरकारी संस्थाहरूबाट पनि स्याबासी पाइयो होइन। अनि अब त्यसलाई भिडियो चाहिँ गर्न सकिएन किनकि भिडियो गर्नको लागि अब क्षेत्रै अलिकति खर्चिलो क्षेत्र हो। अब आफूसँग जति छ जे थियो त्यतिलाई लगानी गरियो र प्लस गर्ने अब अरू काम गर्ने कुराहरूमा चाहिँ अब भिडियोदेखि लिएर अब सबै म्यानेज गर्नको लागि चाहिँ त्यतिखेर पैसा पनि भएन।
एकदमै।
भिडियो नगर्दै पनि धेरै ठाउँहरूबाट चाहिँ मेलापातमा गाउनेदेखि लिएर जात्रामा गाउने यस्तो पनि भयो। राम्रो चलेको गीत हो।
के छ अब यो गीतको चाहिँ हामीले भिडियो हेर्न पाउँछौँ? अब के छ, भिडियो गर्ने सोच छ या अथवा अरू नयाँ गीतहरू गर्ने के छ?
अब भिडियो अझै पनि यो घर आउँदैछु गीतलाई भिडियो गर्ने हो भने अझै पनि मार्मिक गीत छ, चल्छ। अबको जमाना भनेको चलाउने जमाना हो होइन।
एकदम।
अब त्यति साङ्गीतिक क्षेत्रमा अब खर्च भन्दा पनि, खर्च गर्छु भन्दा पनि कसरी अझै लगनशीलता हुने, अझै कसरी सिक्ने, त्यतातिर चाहिँ मैले ध्यान दिँदैछु।
है, तपाईँ आफै बजाउनु पनि हुन्छ है बाजाहरू, अथवा अब किबोर्डदेखि लिएर मादलहरू होइन, के के बजाउनुहुन्छ बाजाहरू?
हजुर, अब मैले यो बजाउँछु, म यसमा पर्फेक्ट छु भनेर त भन्न सक्ने स्थिति छैन। तैपनि हामीले गाउँघरमा बजाइने बाजाहरू सामान्य रूपमा बजाइन्छ, लोक बाजाहरू बजाउने कामहरू चाहिँ गरिन्छ।
है। जे होस्, तपाईँको हामीले हेरिरहेको हुन्छौँ कहिलेकाहीँ यसो अपडेटहरू होइन, आफैले बजाउँदै गाउँदै लोड गरिरहनु भएको हुन्छ। यो के सिक्नु भएर गर्नुभएको हो या अथवा आफैले जान्नुभएको, कसरी बजाउनु भयो?
आजभन्दा लगभग 10 वर्ष अगाडितिर चाहिँ मैले यो हाम्रो सत्यवती कला केन्द्र बबरमहलमा छ, त्यहाँ चाहिँ हाम्रो लोक संस्कृतिका सम्राटहरू, लोकगीतका सम्राटहरू नारायण रायमाझीदेखि लिएर सबै सल्लाहकार हुनुहुन्छ। त्यो संस्थामा सिकियो, हार्मोनियम सिकेँ अनि भोकल पनि सिकेँ र नृत्य पनि लगभग लोक साहित्यमा लोकगीतमा चाहिने सबै कुराहरू त्यहाँ सिकियो। सिकेको कुराहरूलाई अब कतै गएर प्रदर्शन गर्न चाहिँ सक्ने स्थिति भएन। अब सबै कुराहरूले गर्दा, अब पारिवारिकदेखि लिएर सामाजिकदेखि लिएर होइन, सबै कुराहरूले मैले चाहिँ सक्ने स्थिति भएन। तैपनि मैले एउटा घर आउँदैछु पछाडि दोस्रो एल्बम निकालेँ देख्ने बित्तिकै। त्यसमा चाहिँ मैले आफ्नै गाउँमा लगेर भिडियो गरेर त्यसमा अभिनय म आफैले गरेँ, प्लस अब गाउँका भाइ बहिनीहरूलाई साइड डान्सहरूमा, साइड नृत्यहरूमा राखेर गरेँ।
सबैलाई समेटेर गराउनु भएको छ। हामीले यतिखेर त्यो दोस्रो गीत सुन्न सक्छौँ चुलो भाइ?
दोस्रो गीत चाहिँ सक्छौँ, त्यस चाहिँ युट्युबमा समेत अब दर्शकवृन्दहरूले हेर्न सक्नुहुन्छ।
ल, यतिखेरको बसाइ।
चुल बस्याल सर्च गरेपछि अब युट्युबबाट पनि भेट्न सक्नुहुन्छ।
यतिखेरको बसाइमा हाम्रो आज चुला बस्याल एकदम हामीसँग प्रत्यक्ष हुनुहुन्छ र हजुरले नै गाउनुभएको गीत हुन त धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ, तर पनि थाहा नहुने दर्शकहरूको लागि चाहिँ आज विशेष।
हजुर, फेवा टाइम्स हेरेर र बसिरहनुभएका दर्शकहरूको लागि र प्लस हाम्रो वर्षा दिदीको लागि पनि म गाउन चाहन्छु।
Thank you so much.
हे अघिदेखि हेरा हेर भछ, परिचय गर्न मन लाइरहेछ, झुल्के घाम जतिकै तिमी मन पर्यौ मलाई देख्ने बित्तिकै, झुल्के घाम जतिकै तिमी मन पर्यौ मलाई देख्ने बित्तिकै।
यो गीत चाहिँ एकदमै मिठो गीत छ, मलाई यो तपाईँको पहिलोचोटि सुन्दै एकदम मन परेको गीत। यो गीतको लय शब्द आफैले गर्नुभएको हो?
लय शब्द म आफैले गरेँ हुँ यो गीतको, र पछिल्लो पिरियडमा यस्तै लय भएका धेरै गीतहरू आएका छन्, हिट पनि भएका छन् होइन। अब जसले लगानी गर्न सक्यो, जसले अब धेरै राम्रोसँग त्यसलाई मेहनत गरेर चाहिँ गीत गर्न सक्यो, त्यो गीत हिट भएको पनि छ। र प्राय गीतहरू भेगीय हिसाबले उस्तै उस्तै आउँछ भनेर भनिन्छ।
ठिक ठिक।
अब उस्तै उस्तै आउनु चाहिँ अब स्वाभाविक नै हो, त्यस्तो केही फरक परेन। जस्तै हुबहु शब्दै आउने, हुबहु लय पनि आउने, त्यो चाहिँ गर्दाखेरि जस्तै यथार्थमा वास्तविक कलाकारहरू चाहिँ पछाडि परेका हुन् भन्ने भान हुन्छ र पछाडि परेका पनि छन्।
के भन्नुहुन्छ त यो विषयमा? अलिकति हजुरले नै कुरा उठाइहाल्नुभयो होइन।
हजुर,
पछिल्लो समय निकै नै त्यस्ता गीतहरू आए भन्ने कुराहरू भइरहेछ। अब हाम्रो गीतहरू कपी के अरे जुन कपी गरे भन्ने पुराना सर्जकहरू पनि धेरै हुनुहुन्छ होइन। अब जुन हरेक कुराहरूले प्रोसेसहरू पनि भइरहेको हुन्छ, यो विषयमा अलिकति अब हजुरले कुरा उठाइहाल्नुभयो, मैले थोरै जोडेँ, के भन्न चाहनुहुन्छ?
यो विषयमा जस्तै बुझ्नेले कुरा नबुझेपछि यो मन त्यसै मर्ने नै भयो भन्ने एउटा भनाइ प्लस गीत पनि छ, त्यस्तै नै हो। जस्तै हाम्रो बुवा आमाहरूले गाउनुहुन्थ्यो, तिमी हामी सुन्तली गरौँ न गाउँ बेसी भन्ने यस्ता गीतहरू आउँथे होइन, बुवा मम्मीहरूको मुखबाट सुनिन्थ्यो। अब यस्तै गीतहरू धेरै आइरहेका छन्, चर्चा पनि भएका छन्। अब यस्तो यो अलिकति विकृति हो, यो विकृतिलाई अब अलि व्यवस्थापन गर्ने एउटा निकाय भएदेखि अब वास्तविक कलाकारहरू मर्ने थिएनन् भन्ने चाहिँ हामी सबैको एउटा सोच।
सोच।
अब एउटा पीडामा पनि छौँ, सबैजना आफआफ्नो पीडामा छौँ। जस्तै वर्षा दिदी एउटा पीडामा हुनुहुन्छ, अनि हाम्रो क्यामेराम्यान सर पनि आफ्नो पीडामा हुनुहुन्छ, हाम्रो दर्शकवृन्दहरू आफ्नो आफ्नो पीडामा हुनुहुन्छ होइन।
सबैजना होइन।
अब उहाँहरूले पनि दर्शकवृन्दहरूले पनि एउटा वास्तविक कलाकारको एउटा वास्तविक कलाकारको सिर्जना सुन्न पाउनु हुँदैन, सिर्जना चाहिँ हेर्न पाउने नपाउने स्थिति छ, सबैजना पीडै पीडा भएको स्थिति।
के छ भाइ, अब पछिल्लो समय अब नेपालै आउनुभएको छ, नेपालै बस्ने भनेर निर्णय गरिसक्नु भएको छ, अब के नयाँ गीत ल्याउने के छ? चुलो बस्यालको केही नयाँ प्रस्तुतिहरू हाम्रो दर्शकहरूले हेर्न पाउनुहुन्छ अब?
अब दर्शकहरूले अब हेर्न पाउनुहुन्छ। अब युट्युबमा गएर पनि म जता भए पनि जहाँ भए पनि, हिमालको चुचुरोमा भए पनि, अब समुद्रको किनारमा भए पनि म दर्शकहरूसँग त सधैँभरि म आइ नै रहन्छु। तैपनि मेरा सिर्जनाहरू चाहिँ अब बिस्तारै सिक्दै गर्दै जाँदै गर्ने प्रयास गर्नेछु। र आगामी दिनहरूमा गीतहरू त अब लेखिराखेका छन्, धेरै छन् सिर्जनाहरू, हिँड्दा हिँड्दै सिर्जना हुन्छ होइन, अब बोल्दा बोल्दै सिर्जना हुन्छ।
त्यही त नि, बोल्दा बोल्दै सिर्जना।
जस्तो तपाईँ र म यहाँ कुराकानी गरिरहेका छौँ, एउटा गीत निस्किसकेको छ होइन।
ठिक ठिक।
यो बच्चा कतिखेर जन्मिन्छ, गीत सङ्गीतमा अब गीतका शब्दहरू कतिखेर निस्किन्छ, लय कतिखेर निस्किन्छ, यो एउटा संयोगले जन्माउने कुरा हो होइन।
ठिक ठिक।
अब साहित्य, गीत सङ्गीत र पत्रकारितादेखि लिएर सबै सिर्जनाहरू चाहिँ एउटा साहित्यभित्र पर्छ। साहित्य भन्ने कुराहरू चाहिँ जबरजस्ती बसेर त्यहाँ उत्पादन हुने कुरा होइन, त्यो अटोमेटिक कताबाट एउटा आउने संयोगले आउने कुराहरू हो भने जस्तै अब अझ मेरो यो साङ्गीतिक करियरमा लाग्नुभन्दा अगाडि मैले एउटा नयाँ नेपाल भन्ने एउटा कथा सङ्ग्रह लेखेको थिएँ।
ए ए।
अनि त्यसबाट मैले लगानी गर्दै गर्दै उठेका केही पैसाहरू सङ्गीतमा लगानी गर्ने, सङ्गीतमाबाट उठेका पैसाहरू कतै अब भनौँ न सहयोग गर्ने, त्यस्ता कामहरू भए। सधैँभरि र एउटा भनौँ न एउटै लेभलमा मान्छेहरू हिँड्दैन, कहिलेकाहीँ ओह्राली कहिलेकाहीँ उकाली,
उकाली ओह्राली चढिरहनुपर्छ होइन?
उकाली ओह्राली। जस्तै हाम्रो एउटा पहिला पहिला एउटा गाना गाउने गरिन्थ्यो गाउँघरमा, उकाली र ओह्राली लेखकको बस्तीमा दुःख छ, के गर्नु जीवन धान्नु नै छ, के गर्नु जीवन धान्नु नै छ।
एकदमै राम्रो गीत अनि मिठो स्वर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ चुलो बस्याल, गायक चुलो बस्याल भाइ हुनुहुन्छ। उहाँ एकदमै अलिकति मान्छेलाई हरेक कुराबाट साथ सपोर्ट मिल्नुपर्छ यो गीत सङ्गीतमा, एकदम एक छत्र राज गर्नलाई पनि एउटा भाग्यले पनि साथ दिनु पर्यो, हरेक कुराहरू त्यो पनि चाहिन्छ। र आज हामीसँग लगभग सायद पहिलो भेट नै हो भाइसँग मेरो, एकदमै रमाइलो कुराकानी भयो। भाइ आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा आइदिनु भयो। जुन तपाईँको गीत सङ्गीतको यात्राहरू एकदमै फराकिलो होस् भन्न चाहन्छु र अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा फेवा टाइम्स हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा फेरि पनि म नमस्कार भन्न चाहन्छु। कोटी कोटी नमस्कार पनि छ। भन्ने कुराहरू त अब धेरै थिए र धेरै कुराहरू पनि भनियो होइन। अन्त्यमा तपाईँले प्रश्न सोध्न खोज्नुभएका पर्याप्त मात्रामा उत्तर आएनन् होला, त्यसको लागि सो सरी भन्न चाहन्छु। म सरी भन्न चाहन्छु, प्लस माफी चाहन्छु भनौँ न।
होइन, त्यस्तो केही बिग्रेको छैन, लगभग यिनै त हुन् नि गीत सङ्गीतका कुराहरू।
यिनै त नि। र आगामी दिनहरूमा तपाईँसँग प्लस हाम्रो फेवा टाइम्स हेरेर बसिरहनुभएका दर्शकहरूसँग न्यानो माया बढिरहोस् र सम्बन्ध पनि निरन्तर अगाडि बढिरहोस् भन्न चाहन्छु। र हाम्रो फेवा टाइम्सलाई हेरेर होइन अनि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु।
एकदमै एकदमै धन्यवाद भाइ, फेरि भेट्ने बाचा गर्दै आजलाई भने हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।